नेपाल पर्यटन बोर्डले नेपाल आसियान पर्यटन वर्ष 2026 मनाउने औपचारिक घोषणा गरेको छ। आफ्नो 27औं स्थापना दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बोर्डका कार्यकारी प्रमुख अधिकृत दीपक राज जोशीले आसियान मुलुकलाई नेपालका लागि उच्च सम्भावनायुक्त बजारका रूपमा प्रस्तुत गर्दै सन् 2026लाई लक्षित विशेष रणनीति सार्वजनिक गरेका हुन्। हालसम्म 1,07,000 भन्दा बढी आसियान मुलुकका पर्यटक नेपाल भित्रिसकेका उनले बताए। जोशीले सन् 2025मा 11,60,000 पर्यटक नेपाल भित्रिने अनुमान गरिएको जानकारी दिँदै यो संख्या गत वर्षको तुलनामा करिब 3% वृद्धि भएको बताए। जेनजी आन्दोलन पछिको अवधिमा 8वटा मुख्य पर्यटकीय गन्तव्यबाट लाइभ प्रसारण मार्फत पर्यटन प्रवर्धन, 9 भाषामा यात्रा सूचना प्रकाशन, 69वटा पर्यटन पूर्वाधार विकास तथा पूर्वदेखि सुदूरपश्चिमसम्म 41वटा कार्यक्रम तथा विकास गतिविधि सञ्चालन गरिएको उनले जानकारी दिए। आगामी मार्गचित्र प्रस्तुत गर्दै जोशीले 2026 रणनीतिक कार्ययोजना, सहभागितामूलक दृष्टिकोण, डिजिटल प्रेरित व्यावसायिकता, नवप्रवर्तनशील नीति र अभ्यासको समन्वय, स्थानीय र वैश्विक अनुभवको मिश्रण, अनुत्पादक कार्यक्रम हटाउने तथा उच्च मूल्य पर्यटनमा केन्द्रित हुने स्पष्ट पारे।